मकवानपुरको हेटौँडाबाट 8 किलो भन्दा बढी अवैध सुन बरामद, सुनसहित 2 भारतीय नागरिक पक्राउ। बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा अर्चना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनको चहल पहल। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि भोलिदेखि खसी बोका र च्याङ्रा बिक्री गर्ने, किलोमा 10 रुपैयाँ छुटको व्यवस्था। सिन्धुली र रामेछापलाई जोड्ने सुनकोशी नदीमाथि पुल निर्माण सुरु, बेलब्रिज निर्माणका लागि आवश्यक सामग्री ढुवानी गरिँदै। दशैं अर्थात् दुर्गा पक्ष सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनको चहल पहल। देशका विभिन्न शक्तिपीठ र देवी मन्दिरहरूमा बिहानैदेखि भक्तजनको घुइँचो। बागलुङमा रहेको नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिरमा दशैं सुरु भएसँगै दर्शनार्थीको घुइँचो। विभिन्न विपदको जोखिमसँग सामना गर्न सक्ने संस्थागत क्षमता स्थापना गर्न आवश्यक रहेको कंग्रेस महामन्त्री गगन थापाको जिकिर। बाढी पहिरो पीडित प्रति संवेदनशील भएर सरकारले काम गरिरहेको सञ्चार मन्त्री गुरुङको दावी। अबका निर्वाचनमा पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। नेपालले भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई समान प्राथमिकता दिनुपर्ने माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाई। कृषि उत्पादन बढाउने र आयात प्रतिस्थापन गर्ने कुरामा सरकारले जोड दिनुपर्ने राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेको भनाई। डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा रहेको सञ्चार मन्त्री गुरुङको भनाई। नेपालका लागि पूर्वाधार विकास गर्न निर्देशन। बाढी पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध भएपछि सिन्धुलीबाट ठूला सहर बजारमा खसी बोका बिक्री वितरणमा कठिनाई, आवश्यक खसी बोका स्थानीय बजारमै किनबेच। नेपाल चेम्बर र भियतनाम बीच व्यापार र लगानी प्रवर्धनबारे समझदारी। प्राइम कमर्सियल बैंक लिमिटेडद्वारा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 31 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय। विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन। 45 वर्ष उमेर हदको विषयलाई लिएर आन्दोलनरत नेपाल एयरलाइन्सका एयर होस्टेजहरू काममा फर्किए, उमेर हद 50 वर्ष पुर्याउने सहमति। चाडपर्व लक्षित खाद्य पदार्थ अनुगमनका क्रममा दुईवटा फर्ममा अखाद्य पदार्थ भेटियो। क्षतिग्रस्त दक्षिणकाली मन्दिरलाई पुरानै अवस्थामा फर्काउने प्रयास। लमजुङमा मदिराले मातेका बाबुले आफ्नो छोरालाई हँसियाले प्रहार गर्दा 27 वर्षीय सोमबहादुर तामाङको मृत्यु। त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा सवारी जामको समस्या कम गर्न आजदेखि निर्माण सामग्री बोकेका ठूला मालवाहक सवारी राजधानी प्रवेशमा रोक। पश्चिम नवलपरासीको बर्दघाट दाउन्नेको खुर्सानी खोला नजिकै सडक भाँसिएपछि अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग एकतर्फी सञ्चालनमा। सरकारद्वारा बाढी पहिरो प्रभावित जिल्लाका स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, 14वटा जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। हालैको बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने यातायात मन्त्री देवेन्द्र दाहालको अनुमान। धादिङमा एक साता अघिको बाढी र पहिरोमा परी ज्यान गुमाएका 3 जनाको परिवारलाई घरमै पुगेर 2 लाखका दरले राहत रकम वितरण। गत साता पानीसहित आएको बाढी र पहिरोले काभ्रेको 13वटा स्थानीय तहमध्ये बेथानचोकमा धेरै जनधनको क्षति, बेथानचोकमा मात्रै 12 जनाको मृत्यु। अघिल्लो साता आएको बाढी पहिरोमा परी हालसम्म 239 जनाको मृत्यु, 18 जना बेपत्ता, अन्य 178 जना घाइते। क्याबिन क्रूको हडतालले नेपाल वायु सेवा निगमको दुवै उडान रद्द, 328 यात्रु अल्पत्र। मेक्सिको ग्वाटेमाला सीमा नजिक मेक्सिको सीमा बलले गोली हानेको ट्रकमा 11 जना नेपाली रहेको पुष्टि, 11 जना नेपाली मेक्सिको अध्यागमनको हिरासतमा रहेको दूतावासको जानकारी। देशभर डेंगीबाट संक्रमितको संख्या 14,000 नाग्यो। हालसम्म हुम्ला बाहेक सबै जिल्लामा डेंगीका बिरामी फेला। सीमावर्ती झापा जिल्लामा चाडपर्व लक्षित सुरक्षा योजना लागू। चाडपर्वका बेला गाउँघरमा कुनै आपराधिक घटना भए तुरन्त खबर गर्न प्रहरीको आग्रह। कर्णालीमा आगामी मङ्सिरमा हुने भनिएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता व्यक्तिको लहरले मात्र सम्भव नरहेको कर्णालीका मुख्यमन्त्री कणेलको भनाई। आत्मनिर्भरतर्फ उन्मुख नेपाली जुत्ता चप्पलले बजारमा पछिल्लो समय वर्चस्व कायम गर्दै नेपाली बजारमा स्वदेशमै उत्पादित जुत्ता चप्पलको माग बढ्दै। नेपालले अबको एक महिनाभित्र कार्बन बिक्रीबाट 1 अर्ब 60 करोड रुपैयाँ पाउने, 6 वर्षमा 2.4 मिलियन टन कार्बन सञ्चित गरे बापत रकम पाइने। दशैं लागेसँगै बजारमा किनमेल गर्ने मानिसहरूको चहल पहल बढ्दै विगतको तुलनामा यसपालि 75% व्यापार कम भएको व्यापारीको गुनासो। मुलुक संघीयतामा गएको लामो समय बितिसक्दा पनि अझै वित्तीय संघीयता कार्यान्वयनमा चुनौती, तिनै तहको सरकारबीच समन्वयको आवश्यकता रहेको विज्ञको भनाई। पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रदर्शन गर्ने सहकारी पीडित प्रहरीको नियन्त्रणमा। पश्चिम नवलपरासीको बर्दघाटमा काठमाडौँ बाहिर पहिलो ट्रमा सेन्टरको निर्माण सुरु। बर्दघाटमा 12 करोड लागतमा ट्रमा सेन्टर बन्दै। सरकारद्वारा प्रशोधित भैँसीको मासु चीन निर्यात गर्ने विषयमा द्विपक्षीय सम्झौताको तयारी, आवश्यक पत्र तयार गरी चिनिया सरकारलाई पत्रचार। काठमाडौँ उपत्यकामा यस वर्षको दशैंमा पनि मासुको कमी हुन नदिने व्यवसायीको भनाई। नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने अनुमान। बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूले 15 दिनको तलब विपद कोषमा जम्मा गर्ने, संकलित रकमलाई विपद प्रभावित नागरिकको उद्धारमा खर्च गरिने। मन्थली काठमाडौँ जोड्ने सडक आज बिहानदेखि पुनः अवरुद्ध। दोलखाको ज्यामिरेमा सडक भाँसिएपछि सवारी साधन आवागमन अवरुद्ध। तनहुँको बुद्ध सिंह मार्गको पहिरो पन्छाउन सुरु। हालसम्म ब्यास मास्तीघाटबाट बन्दीपुर खरेसम्मको पहिरो पन्छाइयो। दशैं तिहारमा सहज सेवा दिने भन्दै कर्णाली प्रदेशमा आज दिनभर विद्युत आपूर्ति बन्द। कोहलपुरदेखि रामघाटसम्मको 33 केभी प्रसारण लाइन मर्मत गरिँदै। शुक्लाफाँट राष्ट्रिय निकुञ्जको पडाव क्षेत्रमा वयस्क पोथी हात्ती मृत अवस्थामा फेला। जलवायु परिवर्तनका कारण विश्वव्यापी तापमान वृद्धिसँगै महासागर तात्ने गति पनि दोब्बरले वृद्धि। सन् 1960को दशकदेखि तापमान लगातार बढिरहेको समुद्र विज्ञको भनाई। कञ्चनजङ्घा आदर्श शिविरमा पर्यटकहरूको चहल पहल, पर्यटन व्यवसाय उत्साहित। भारतको छत्तीसगढमा प्रहरी र माओवादी बीच भीषण भिडन्त, 32 माओवादी विद्रोहीको मृत्यु। हाइटीमा एक गिरोहको गोली हानाहानमा महिला र बालबालिका सहित कम्तीमा 70 जनाको मृत्यु। इजरायलको आक्रमणमा परी लेबनानमा मृत्यु हुनेको संख्या 2000 पुग्यो। हालसम्म मरिने मध्ये 127 बालबालिका र 261 महिला। अमेरिकाद्वारा हुथी नियन्त्रित 15वटा लक्ष्यमा आक्रमण। लेबनानको त्रिपोली सहरमा हमासको सशस्त्र दलका एक नेताको मृत्यु। नाइजेरियामा 10,000 भन्दा बढीमा हैजा संक्रमण, 300 भन्दा बढीको मृत्यु। नोभेम्बरमा हुने अमेरिकी चुनाव शान्तिपूर्ण हुने कुरामा विश्वस्त नभएको राष्ट्रपति बाइडेनको भनाई। पाकिस्तानमा यस वर्ष लडाकुको आक्रमणमा 100 भन्दा बढी प्रहरीको मृत्यु। चिनिया युद्धपोतद्वारा फिलिपिनी हवाईजहाजमाथि लेजर प्रहार। पाकिस्तानमा पोलियोका बिरामी बढ्दै 26 जनामा संक्रमण पुष्टि। युएईमा जारी महिला टी20 विश्वकप क्रिकेटमा भारत विरुद्ध न्युजिल्यान्डको जित, भारत 58 रनले पराजित।
नेपाली कराते स्टार एरिका गुरुङले 13औं विश्व कराते च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने।